मेरो युट्युब च्यानलमा जोडिनुभएका आदरणीय दर्शकवृन्द, टासी देलेक फ्याफुल्ला नमस्कार। म लोपेन टासी छोपेल। सर्वप्रथम हजुर सम्पूर्णलाई मेरो युट्युब च्यानलमा स्वागत छ। यो भिडियोमा योगफलसँगै एक दुईवटा क्वेसनको आन्सर पनि मैले दिनेछौँ। आउनुहोस्, हामीले भिडियोलाई सुरु गरिहालौँ। सोमबार भदौ 30 गते, सेप्टेम्बर 15 तारिक, छेपा निसु चाप्सी अर्थात् टिबेटन महिनाको 24 गते। अब टिबेटन महिनाको 22 गतेदेखि एकैचोटि 24 गते आयो। किन भन्दाखेरि टिबेटन महिनाको 23 गते यो छेपा निसु चासुम चाहिँ छिसी गरेको रहेछ, अर्थात् छुटेको छ, यसपालि छैन है। अनि एकैचोटि टिबेटन महिनाको छेपा निसु चासी अर्थात् 24 गते आइपुग्यो। तिथिलाई हेर्दाखेरि नवमी पर्नु गयो। अनि यो दिनको खाम र वर्ग चाहिँ खाम चाहिँ छु खाम पानी खाम पर्यो, वर्ग चाहिँ गोरु वर्ग पर्यो। यो दिनको योग कस्तो छ त भन्दाखेरि योग दुईवटा परेको छ। साँझको 5:25 सम्म चाहिँ सा छु अर्थात् माटो पानी यो दुईवटा भेट भएको योग परेको छ। यो योगलाई हामीले सुख शान्ति योग भनेर भन्छौँ है। अनि यहाँनिर सिन्तुकी भनेर भन्दछ है, हामीले चाहिँ अनि सुख शान्ति पाउँछ भनेर भन्दछ। एकदम राम्रो योग चाहिँ परेको रहेछ है। मनोरञ्जनहरू गर्नुको लागि राम्रो, बाहिर निस्केर चाहिँ हामीले पिकनिकहरू भोजहरू खानुको लागि राम्रो। अनि यो योग पारेर चाहिँ हामीले विवाहहरू गर्नुको लागि पनि राम्रो, मङ्गनीहरू गर्नु जानुको लागि पनि राम्रो। केही अब त्यस्तो हामीले कतै केही अब ठुलो एउटा प्लान गरेको छ भने त्योहरू गर्नुको लागि पनि राम्रो। हामीले चाहिँ घर बनाउनु सुरु गर्नुको लागि पनि राम्रो छ। प्रायः मान्छेले चाहिँ अब घर बनाउने हुँदो रहेछ नि कि, तर यस्तो दिनहरूलाई पारेर चाहिँ हामीले घरहरू बनाउनु सुरु गर्नुभयो भने राम्रो छ, योग राम्रो छ है। अनि गाडीहरू किन्नुको लागिदेखि लिएर घर गहनाहरू किन्ने हुन्छ, त्योहरू किन्नुको लागि पनि राम्रो छ। अनि 5:25 पछिको योग चाहिँ अनि छु लुङ जलवायु यो दुईवटा भेट भएको योग परेको छ। यो योगलाई हामीले प्रतिकूल योग भनेर भन्छौँ, ङेन्से जे भनेर भन्छ है। यो योगमा चाहिँ विशेष गरेर आफन्तहरू आफूदेखि टाढो भएर जाने, शत्रु भएर जाने अनि योग हो। तर यो योग चाहिँ अब बेलुका परेको छ है। र यो दिनमा अर्को चाहिँ माघ भनेर परेको छ है। यो माघ भनेको चाहिँ अनि यो लडाइँ झगडाहरूलाई भन्छ है, युद्धहरू हुन्छ नि त्यसलाई भनेर भन्छ है। अनि त्यस्तै गरेर अब यो लडाइँ झगडाहरू गर्नु भएन, अनि मुद्दाहरू पनि लड्नु हुँदैन। यो दिन पारेर हामीले अनि पुलिस आर्मीहरूको भरमा पनि गर्नु हुँदैन भनेर चाहिँ भन्छ है। अनि त्यो चाहिँ गर्नु नहुने छ, अरू राम्रो छ। अनि अग्निदेव पनि चलेको छ, होम हवन गर्नुको लागि राम्रो भयो। अब नक्षत्रबाट चाहिँ कस्तो रहेछ हेरौँ। नक्षत्र कुन चाहिँ नक्षत्र परेको छ हेरौँ। नक्षत्र चाहिँ गो हो भनेर नक्षत्र परेको छ है। अब यो नक्षत्र चाहिँ कस्तो नक्षत्र भन्दाखेरि चाहिँ एकदमै चाँडै अनि त्यहीमाथि भद्र हो, त्यस्तो प्रकारको नक्षत्र। यो चाहिँ अब चारवटा हुने रहेछ, चारवटा मध्ये अहिले एउटा पऱ्यो नि अघि। अनि के अरे राम्रो नक्षत्र परेको छ। यहाँनिर के भन्दैछ, हामीले चाहिँ त्यसरी अब घर गहनाहरू किन्नुको लागि पनि राम्रो। हामीले यस्तो दिनमा चाहिँ अनि त्यसरी अब खेलकुदहरूको चाहिँ आयोजकहरू गऱ्यो भने चाहिँ के अरे अब खेलकुदहरू त्यस्तो अब हामीले खेल्नेहरू हुन्छ नि है, त्योहरू गऱ्यो भने चाहिँ त्यसको फल चाहिँ राम्रो दिन्छ भनेर भन्छ। अनि सिंहले भनेर भन्दैछ यहाँनिर हामीले चाहिँ खेतीबारीको कामहरू रोपनहरू गर्ने हुन्छ नि अघि, रोप्ने ओर्ने हुन्छ नि है, त्योहरू गर्नुको लागि पनि राम्रो हो भनेर भन्दैछ। अनि त्यस्तै गरेर अब एकदम चाँडै चाँडै गर्नुपर्ने कामहरू हुन्छ नि, त्यो काम गर्नुको लागि चाहिँ अनि राम्रो भनेर भन्दैछ यहाँनिर। निरुवे लेनम टुबरसँग एकदम चाँडै चाँडै गर्नुपर्ने कामहरू गर्नुको लागि चाहिँ एकदम राम्रो भनेर चाहिँ कसले बतायो भन्दाखेरि नक्षत्रले बतायो। नक्षत्र राम्रो परेको रहेछ है। अनि नक्षत्र एकदम चाँडै चाँडै हुने, त्यही माथि भद्र हुने, एकदम राम्रो हुने नक्षत्र चाहिँ परेको रहेछ। अनि कुल मिलाएर हेर्ने हो भने योगले हेर्दाखेरि योग पनि राम्रो छ। अनि त्यस्तो नराम्रो केही परेको छैन, खालि मुद्दाहरू लड्नु हुँदैन है, त्यो बाहेक अरू सबै राम्रो छ। नक्षत्र पनि राम्रो छ। र कपाल काट्नु हुन्छ कि हुँदैन भन्दाखेरि चाहिँ यो दिनमा कपाल चाहिँ काट्नु हुँदैन। किन भन्दाखेरि टिबेटन महिनाको अनि छबा निस्यो चाप्सी अर्थात् 24 गते पऱ्यो नि अघि, यो टिबेटन महिनाको 24 गते चाहिँ हामीले कपाल काट्यो भने चाहिँ मिक्ने होङ भनेर भन्दैछ है, आँखा दुख्ने बिरामीहरू हुन्छ अरे हो। त्यसैले गर्दाखेरि कपाल काट्नु हुँदैन यो दिनमा। यहाँनिर मैले दुई चारवटा क्वेसन टिपेको छु। सबैभन्दा पहिला चाहिँ पासाङ लामा भनेर चाहिँ हुनुहुँदो रहेछ। दोमङ घरमा आफैले पढ्नुहुन्छ कि हुँदैन, कुन महिनामा पढ्नुहुन्छ भनेर चाहिँ क्वेसन गर्नुभएको रहेछ। अब तपाईँ लामा हुनुहुन्छ, तपाईँले दोमङ पढ्न आउँछ भने तपाईँले पढ्न सक्नुहुन्छ। दोमङ पढ्नुको लागि चाहिँ लामा नै हुनुपर्छ भन्ने होइन, तपाईँहरूले पढ्नु सक्छ भने तपाईँले आफैले पनि घरमा पढ्नुहोस् है। अनि यस्तो गर्नुभयो भने चाहिँ अब एक्लैले पढ्ने हो भने धेरै दिन लाग्छ होइन, अब 2-4 दिनै लाग्छ नि त। पासाङ लामा ज्यूलाई मात्र होइन, सबलाई भनेको नि त अघि, सबले छे पढ्न आउँछ भने तपाईँहरूले यसरी पढ्नु पनि सक्नुहुन्छ। बिहान बिहानखेरि समय निकालेर एक एक घन्टाको चाहिँ अब त्यो पाठ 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 गर्दै चाहिँ वर्षभरि पढ्नुभयो भने फरक परेन नि त। एक एक घन्टाको समय निकाल्नुहोस्, बिहानको पाठ ठक्कै एउटा निकालेर चाहिँ पढ्नुहोस्। अलिक कम्ती कम्ती छ भने कसै त 3-4 पानाको पनि छ नि त त्योभित्र पाठ है। 3-4 पानाको छ भने चाहिँ अर्को पाठ पनि निकाल्नुहोस् सँगै, 2वटा 3वटा है। कम्ती कम्ती छ भने 2वटा 3वटा गरेर पढ्नुहोस्। अलिक धेरै छ भने चाहिँ अनि एउटा मात्रै पढ्नुभयो भने हुन्छ है। त्यसरी पढ्दै जानुभयो भने वर्ष दिनमा 1 घन्टा पढ्नुभयो भने के भयो त है, वर्षै दिनभरि हामीले बिहान अथवा बेलुका समय निकालेर पढ्नु सक्नुहुन्छ नि त। त्यसरी चाहिँ हामीले पढ्न सक्छौँ। दोस्रो क्वेसन चाहिँ माला सुब्बा भनेर हुनुहुँदो रहेछ। घातक बार बताइदिनुहोस् न, मुसा वर्ग, सुँगुर वर्ग, गाई वर्ग अनि बाघ वर्गको भनेर चाहिँ भन्नुभएको रहेछ। अब घातक बार चाहिँ यो चारवटाको मात्रै किन बताउने, म सबैको बताइदिन्छु नि अघि। यहाँनिर हेर्नुहोस् है त, पहिला अब मुसा वर्गको घातक बार चाहिँ शनिबार, गाई वर्गको घातक बार बिहिबार, अनि बाघ वर्गको शुक्रबार, त्यस्तो गरेर खरायो वर्गको शुक्रबार, अनि गडुल वर्गको बिहिबार, सर्प वर्गको बुधबार, अनि घोडा वर्गको पनि बुधबार, भेडा वर्गको बिहिबार, बाँदर वर्गको मङ्गलबार, चरा वर्गको मङ्गलबार, कुकुर वर्गको अनि बिहिबार, सुँगुर वर्गको शनिबार। घातक बार चाहिँ मैले 12वटै बारको चाहिँ बताइदिएको छु। अनि अब यो चारवटाको मात्रै किन बताउनु, सबलाई काम लागोस् न होइन। तपाईँहरू के वर्ग हो त्यो चाहिँ तपाईँले पहिला पत्ता लगाउनुहोस्, त्यस पछाडि चाहिँ तपाईँको घातक बार चाहिँ यो बार रहेछ भनेर तपाईँलाई थाहा हुन्छ। यहाँ एकजनाले सोध्दै हुनुहुन्थ्यो घातक बार चाहिँ कसरी थाहा हुन्छ भनेर सोध्दै हुनुहुन्थ्यो। घातक बार थाहा हुनुको लागि चाहिँ पहिला तपाईँको अनि वर्ग के हो त्यो थाहा हुनुपर्छ। तपाईँको वर्ग अब के अरे घोडा वर्ग हो भने घातक बार के आएको छ, बुधबार आएको छ। सर्प वर्ग हो भने बुधबार आएको छ। हो त्यसरी चाहिँ थाहा हुनुपर्छ हामीले घातक बारहरू। मैले भिडियो बनाउने बेलामा चाहिँ कुकुर भुक्नुपर्ने जहिले पनि। साङ्गे लामो योल्मो हामीले जप गर्दा मञ्जुश्री, चेनेसिक, गुरु रिम्पोछे, शाक्यमुनि बुद्ध अनि जेजुन ढोल्मा यी सबैको जपको ङवा टासी कुन कुन समगममा गर्ने पाठ बताइदिनुहोस् न भनेर चाहिँ भन्नुभएको रहेछ। यो पाठहरू चाहिँ म अर्को भिडियोमा हाल्छु है त, अर्को भिडियोमा। अनि अर्को एकजनाले चाहिँ अब भन्नुभएको रहेछ, अस्ति पहिला हालेको भिडियोहरू चाहिँ अब त्यो हराइसक्यो, हामीले खोज्दाखेरि पनि भेट्नु धेरै गाह्रो हुँदो रहेछ, नयाँहरूले भेट्नु गाह्रो हुँदो रहेछ। अनि एउटा भिडियो चाहिँ बनाएर हालिदिनुहोस् भनेर भन्नुभएको रहेछ। त्योहरू पनि म हालिदिन्छु, अलिक समय लिँदैछु तर हालिदिन्छु है। र अर्को क्वेसन चाहिँ जन्दर तामाङ भनेर हुनुहुँदो रहेछ, लोनाकको बारेमा बताइदिनुहोस् न, अनि लाग्दैछ कि छैन भनेर भन्नुभएको छ है। लोनाक भनेको कालो वर्ष भनेको, कालो वर्षको बारेमा चाहिँ बताइदिनु भनेर भन्नुभएको रहेछ। कालो वर्ष चाहिँ सकेको छैन। कालो वर्ष कहिले सक्छ भन्दाखेरि अब यो लोसारमा, लोसार आउनु एक दिन अगाडि चाहिँ सक्छ। भोलि लोसार छ भने आज चाहिँ अन्तिम कालो वर्षको है, त्यसरी चाहिँ सकिन्छ। अहिले कालो वर्ष नै चलिरहेछ। कालो वर्षमा अस्ति कालो महिना पनि चल्यो, अब फेरि कालो महिना आउनु बाँकी छ, अझै एउटा कालो महिना आउँछ। बिचबिचमा कालो दिनहरू पनि आइरहेछ है, कालो वर्ष कालो दिन पनि आइरहेछ। अब कालो दिन आउनु लागिसक्यो है, अब नजिकमा आइपुग्यो कालो दिन। अहिले अब कालो वर्ष चलिरहेछ। अनि त्यसैले गर्दाखेरि हाम्रो नेपालमा हेर्ने हो भने चाहिँ अस्ति पहिला पनि एकचोटि त्यसरी नै अब भयो। अहिले हालैमा पनि अलिकति अब त्यस्तो अब हुनु गयो है। अहिले नेपालमा मात्र होइन, अब विदेशतिर पनि भइरहेको रहेछ नि त। त्यो सबै चाहिँ कालो के अरे वर्षाको कारणले गर्दाखेरि भएको हो। एकजनाले के भन्नुभएको रहेछ भन्दाखेरि, लेख्नु त अलिक लेख्नु भएको छ, मैले छोटामा टिपेको छु है, नाम टिपिनँ। बिहानीको सपनामा मृतक आत्माले सताउँछ, भनेर चाहिँ भन्नुभएको रहेछ है। अनि यो सपनामा त्यसरी सतायो भने चाहिँ हजुरले विशेष गरेर चाहिँ अब सुरहरू गरिदिनुहोस्, सुर पढ्नुहोस्, सुर गरिदिनुहोस् है। अनि त्यो भयो भने हुन्छ। र अर्को एकजनाले चाहिँ अनि घर परिवारमा अलिक सुख शान्ति छैन, झगडा हुन्छ, छोराछोरी छ, भविष्यमा के हुने हो, गाह्रो भइरहेछ भनेर चाहिँ भन्नुभएको रहेछ। उहाँ चाहिँ स्यार्पा हुनुहुन्छ, मैले नाम टिपिनँ। अनि श्रीमान चाहिँ बाँदर वर्ग अनि आफू चाहिँ मुसा वर्ग भनेर भन्नुहुँदै थियो है। अनि बाँदर वर्गको चाहिँ यसपालि ग्रह चलिरहेछ, यसपालि मात्र होइन पोहोर पनि चलेको थियो है, यसपालि पनि चलेको छ। अनि हजुरले सक्नुभयो भने बाँदर वर्गलाई सिसेको ग्रह छ, सिसेको पूजाहरू गराउनुहोस्, घरमा साङसरेगमहरू गराउनुहोस्, सोल्खाहरू गराउनुहोस्, राम्रो हुन्छ। अनि यसो बुट्टी पनि लगाइदिनुहोस्। अनि तपाईँको घर परिवारमा तपाईँको छोराछोरीलाई पनि अब त्यसरी ग्रहहरू हुनसक्छ, त्यो पनि हेर्नुहोस्। मुसा वर्गलाई त छैन है, तर पनि अब श्रीमानलाई भयो, अनि त्यस्तै गरेर छोराछोरीलाई पनि हुनसक्छ है। अनि त्यसरी ग्रहहरू चलेको बेलामा चाहिँ झैँ झगडा हुने, घरमा अशान्ति हुने त्यस्तोहरू हुन्छ। त्यस्तो बेलामा चाहिँ हजुरले पहिला नै यसो ग्रह मन्साउने पूजाहरू गर्नुहोस्, घरमा साङसरेगमहरू गरिरहनुपर्छ। अनि साङसरेगमहरूले धेरै राम्रो गर्छ। त्यस्तो गरेर हामीले सोल्खाहरू पनि गर्नुपर्छ, वर्षमा एकचोटि दुईचोटि भए पनि सोल्खा चाहिँ गर्नैपर्छ है। अनि घरमा अब सुख शान्ति हुन्छ। यो सबले बुझ्नुपर्ने कुरा हो है। हामीले घरमा बेला बेलामा यसरी सोल्खाहरू अथवा बिहान अब साङसरेगमहरू गरिरह्यो भने धेरै राम्रो हुन्छ। सबैजनाले अब यो कुरा चाहिँ बुझ्नुपर्ने थियो। अनि मैले यहाँ टिपेर लिएँ है। यो भिडियोमा यति नै भन्न चाहन्छु। हजुरहरूको सुस्वास्थ्यको कामना गर्दै आजलाई म लोपेन टासी छेपेल बिदा चाहे। हस् त, धन्यवाद।